अहिलेको यो चुनौतीपूर्ण अवस्थामा खास गरी काठमाडौँभन्दा बाहिरबाट पसलबाट फोके टेलिभिजन जुन सुरु गर्नु भएको छ, कोशी फोके टेलिभिजन, यो असाध्यै खुसीको कुरा लाग्यो मलाई। यो फोके टेलिभिजनको म उत्तर उत्तर प्रगतिको कामना गर्दछु र हार्दिक शुभकामना दिन चाहन्छु। र यो अहिलेको चुनौतीपूर्ण अवस्थामा साथीहरूले जुन हिम्मत गर्नुभएको छ, आवाजविहीनहरूको आवाज बनेर वास्तवमा भुइँ तहका जनताहरूको, भुइँ तहका नागरिकहरूको अधिकारको निम्ति साँच्चै यो अधिकारहरूको आवाजविहीनहरूको आवाज बनेर आम नेपाली नागरिकहरूको अधिकारको रक्षाको निम्ति, आम जनतालाई सुसूचित बनाउनका निम्ति यसले ऐतिहासिक र महत्त्वपूर्ण भूमिका खेलोस्। म हार्दिक शुभकामना व्यक्त।